नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राष्ट्रिय सभा निर्वाचनको लागि मौन अवधि सुरु। प्रचार प्रसार निषेध। मतदान सम्पन्न नभएसम्मका लागि कुनै पनि प्रकारका प्रचारात्मक कार्यक्रम गर्न नपाइने।
चिकित्सा शिक्षा र नर्सिङ क्षेत्रका समस्याहरू प्याकेजमा सम्बोधन गर्नुपर्नेमा प्रधानमन्त्री प्रचण्डको जोड। छिट्टै चिकित्सा शिक्षा आयोगको बैठक बस्ने।
सहकारी मार्फत 1 करोड 80 लाख आफ्नो खातामा हालेको समाचारको राजसभा सभापति लामिछानेबाट खण्डन। बैंकले खातामा पैसा नपठाएको स्पष्ट गरेको दावी।
देशमा पेट्रोलियम पदार्थको खपत खुम्चिँदै ग्यासको आयातमा भारी गिरावट। विकास निर्माणको कामले गति लिन नसक्दा आयातमा कमी आएको विश्लेषण।
सरकारले गैर आवासीय नेपाली सङ्घमाथि चलखेल गरिरहेको एमालेको आरोप। राजनीतिक दलको भातृ सङ्गठन जस्तो व्यवहार गरेको कारणले रोक्नुपर्ने माग।
भारतको अयोध्या स्थित राम जन्मभूमिमा नवनिर्मित राम मन्दिरको प्राण प्रतिष्ठा सम्पन्न। प्रधानमन्त्री मोदीले गरे पूजा। प्राण प्रतिष्ठामा हजारौं सन्त र भक्तजन सहभागी।
र पहिलो सहभागितामै ताजिकिस्तान एसियन कप फुटबलको नकआउट चरणमा लेबनान विरुद्ध 2-1 गोल अन्तरको जितसँगै समूह ए को उपविजेता भएर अन्तिम 16मा।
अब समाचार विस्तारमा। राष्ट्रिय सभा निर्वाचनको लागि मौन अवधि सुरु भएको छ। निर्वाचन आयोगले विज्ञप्ति जारी गर्दै मध्यरातिदेखि प्रचार प्रसार निषेध गरिएको जानकारी दिएको छ। यो अवधि मतदान सम्पन्न नभएसम्मको लागि जारी रहनेछ। मौन अवधिमा राजनैतिक दलका पदाधिकारी, उम्मेद्वार, दलका भातृ संगठन तथा आचार संहिता पालना गर्नुपर्ने अन्य व्यक्ति, संस्था वा निकायले निर्वाचन प्रचार प्रसार लगायतका कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न भने पाइने छैन। यस्तै कुनै पनि विधि, प्रक्रिया वा माध्यमबाट मत माग्न र निर्वाचन प्रचार प्रसार गर्न नहुने, सामाजिक सञ्जाल, अनलाइन, छापा वा अन्य कुनै माध्यमबाट राजनैतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना वा प्रचार प्रसारका सामग्री पोस्ट वा सेयर गर्न वा गराउन नहुने आयोगले बताएको छ। राष्ट्रिय सभा सदस्यको लागि मतदान यही माघ 11 गते बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म हुनेछ। 6 वर्षे कार्यकाल सकेर रिक्त हुन लागेको 19 जना सदस्यको ठाउँमा निर्वाचन हुन लागेको हो। 20 जनाको कार्यकाल सके पनि एकजना भने राष्ट्रपतिबाट मनोनित हुनेछन्। यस निर्वाचनमा विभिन्न प्रदेश र क्षेत्रबाट महिला, दलित, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक र अन्य समुदायबाट सदस्य निर्वाचित हुनेछन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चिकित्सा, शिक्षा र नर्सिङ क्षेत्रका समस्याहरू प्याकेजमै सम्बोधन गर्नुपर्ने बताउनु भएको छ। सोमबार दिउँसो प्रधानमन्त्रीको कार्यकक्षी सिंहदरबारमा नर्सिङ क्षेत्रका समस्या सम्बोधन गर्ने बारे भएको उच्चस्तरीय छलफलमा प्रधानमन्त्रीले सो कुरा बताउनु भएको हो। छलफलमा प्रधानमन्त्री प्रचण्डले नर्सिङ र सिटिभिटीको क्षेत्राधिकार बाँझिने गरेको परिस्थिति बनेको उल्लेख गर्नुभयो। उहाँले चिकित्सा, शिक्षा र नर्सिङ क्षेत्रका समस्या सम्बोधनका लागि छिट्टै चिकित्सा शिक्षा आयोगको बैठक बस्ने प्रश्न पार्नुभयो। प्रधानमन्त्री प्रचण्डले ऐनले जति कुराको बाटो खोलिदिएको छ त्यसको सम्बोधनका लागि तत्परता देखाउनु पर्ने भन्दै अहिले भएको साधन स्रोतका आधारमा गर्न सकिने कामहरू कार्यतालिका बनाएर गर्नुपर्नेमा जोड दिनुभयो। बैठकमा प्रधानमन्त्रीसँगै उपप्रधानमन्त्री दय पूर्णबहादुर खड्का, नारायण काजी श्रेष्ठ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राई, नेपाल सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल, प्रधानमन्त्री कार्यालयका सचिवहरू, शिक्षा मन्त्रालयका सचिव सुरेश अधिकारी, नर्सिङ काउन्सिलका रजिस्ट्रार शुक्ला खनाल लगायत उपस्थित हुनुहुन्थ्यो।
सरकारी स्वास्थ्य बीमा कार्यक्रममा आबद्धहरूले तोकेको निश्चित रकम बराबरको स्वास्थ्य उपचार निशुल्क रूपमा पाउँदै आएको पुरानो व्यवस्थालाई हालै परिवर्तन गरेको अधिकारीहरूले बताएका छन्। नयाँ व्यवस्था अनुसार अब उक्त बीमा कार्यक्रममा आबद्ध भएकाहरूले कतिपय सेवा लिन त्यसमा लाग्ने शुल्कको 10% हिस्सा आफैले तिर्नुपर्नेछ।
यही माघ 1 गतेदेखि देशैभरि उक्त व्यवस्था लागू भएको स्वास्थ्य बीमा बोर्डले जनाएको छ।
नयाँ व्यवस्था लागू भएसँगै बोर्डले बहिरङ्ग सेवा र आकस्मिक सेवाको शुल्क पनि घटाएको छ। घटाइएको शुल्क भने आगामी सोमबारबाट लागू हुने बोर्डका अधिकारीहरूले बताएका छन्। स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध 5 जनासम्म सदस्य भएका परिवारले एक वर्षमा 1 लाख रुपैयाँसम्मको बीमा सुविधा पाउने गरेका छन्। त्यसका लागि बीमा रकम जम्मा 3500 मात्र तिर्दा हुन्छ। 5 भन्दा बढी सदस्य भएमा थप केही रकम तिरेर उक्त सेवा पाउन सकिन्छ। स्वास्थ्य बीमा कार्यक्रम सुरु भएको 8 वर्षमा नागरिकलाई त्यस्तो सेवा दिन अरबौं रुपैयाँ खर्च गरिसकेको अधिकारीहरू बताउँछन्। बोर्डका अधिकारीहरूका अनुसार स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत निशुल्क सेवा बापत कतिपय अस्पतालहरूले गरेको दावी अस्वाभाविक देखिएपछि उक्त कार्यक्रमको दुरुपयोग भएको आशंका गरिएको थियो। बीमाको दावी भुक्तानीका विषयमा अस्पतालहरू र बोर्डबीच देखिएको विवादका कारण अझै कैयौं अस्पतालको दावीबारे निर्णय हुन सकिरहेको छैन। त्यस्तो रकमको मात्रा निकै ठूलो रहेको बताइन्छ। बोर्डले सुरु गरेको नयाँ प्रणालीलाई सहभुक्तानी भनेको छ। बोर्डका अध्यक्ष गुणराज लोहनी बीमितले यो कार्यक्रममा आफ्नो पनि अपनत्व महसुस गरून् भनेर सहभुक्तानी सुरु गरेको दावी गर्नुहुन्छ। आकस्मिक र सरकारले तोकेका सेवाहरू निशुल्क नै हुने भन्दै उहाँले अन्य तोकिएका सेवामा यस्तो प्रणाली लागू हुने प्रश्न पार्नुभयो। लोहनीले मानिसहरूले आवश्यकता अनुसार नभई इच्छा अनुसार उपचार गर्न थालेकाले भुक्तानीका बेलामा समस्या उत्पन्न भएकाले त्यस्तो प्रवृत्तिलाई निरुत्साहित गर्नका निम्ति पनि यो प्रणाली सुरु गरेको बताउनुभयो। स्वास्थ्य बीमा बोर्डका अनुसार अस्पतालबाट प्रदान गरिने विभिन्न सेवामा सहभुक्तानी लागू हुनेछ। त्यस्ता सेवामा बहिरङ्ग, अन्तरङ्ग, निदानात्मक, उपचारात्मक, शल्यक्रिया, फिजियोथेरापी, पुनर्स्थापना लगायत छन्। ती सेवा लिने व्यक्तिले लाग्ने शुल्कको 10% आफैले बेहोर्नु पर्नेछ। नेपाल सरकारले निशुल्क सेवा दिने स्वास्थ्य कार्यक्रममा भने सहभुक्तानी लागू नहुने बोर्डले जनाएको छ। त्यस्ता सेवामा आमा सुरक्षा, बाल रोग व्यवस्थापन, क्षयरोग, औलो, कालाजार, हात्तीपाइले लगायतका रोगको निदान तथा उपचार जस्ता कार्यक्रमहरू रहेका छन्। ती बाहेक नेपाल सरकारले शुल्क नलाग्ने भनेर तोकेका सरुवा रोग सम्बन्धी सेवामा पनि सहभुक्तानी गर्नु पर्दैन। सहभुक्तानीको व्यवस्था लागू नहुने लक्षित वर्ग पनि सरकारले तोकेको छ। त्यस्तो वर्गमा अति गरिबको परिचय पाएको परिवार, 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक, अति अशक्त अपाङ्गता परिचय पत्र अर्थात् रातो कार्ड पाएका व्यक्तिलाई समेटिएको छ। बोर्डका अध्यक्ष लोहनीका अनुसार कुनै स्वास्थ्य संस्थाले बोर्डले तोके अनुसार सहभुक्तानी नलिकन सेवा प्रदान गरेर 100% दावी गरे त्यो रकम नपाउने बताउनुभयो। अहिले देशका सबैजसो जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम लागू भइसकेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि सोसियल ब्युरोको रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारीबाट 1 करोड 80 लाख रुपैयाँ आफ्नो खातामा हालेको भन्ने समाचारको खण्डन गर्नुभएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा सभापति लामिछानेले आफ्नो निजी खातामा 1 करोड 80 लाख भएको भन्ने कुरा गलत रहेको दावी गर्नुभयो। सञ्चार माध्यमले ग्यालेक्सी छोड्दा आफ्नो खातामा 1 करोड 80 लाख रुपैयाँ सहकारीकै पैसा हो भन्ने प्रमाणित गर्न खोजेर समाचार प्रकाशन गरेको भन्दै ग्लोबल आइएमई बैंकले खातामा पैसा नआएको पत्र पठाएको दावी गर्नुभयो। सभापति लामिछानेले बैंकलाई नसोधिकन आफ्नो विरुद्धमा समाचार लेखेको र निजी खातामा 1 करोड 80 लाख आएको खबर गलत भएको स्पष्ट गर्नुभयो।
अब बैंकको पत्रलाई नै हामीले हेर्नुपर्ने हुन्छ। यो एउटा चाहिँ के पनि जानकारी मसँग छ भने अब यो 1 करोड 80 लाख मेरो खातामा जम्मा भएकै छैन, त्यो त स्पष्ट भयो नि। 1 करोड 80 लाख मेरो खातामा जम्मा भएकै छैन, 1 करोड 80 लाख खातामा जम्मा भएकै छैन, 1 करोड 80 लाख खातामा जम्मा भयो भनेर पत्रिका भन्छ। व्याख्या त कतिवटा हुन्छ होला, तर यो न्याय भयो त।
मैले भन्दा भन्दै, मैले कुरा गर्दा गर्दै हेर्नुहोस् है, मलाई एक दिन समय दियो भने म ब्याङ्कमा म भन्छु, रात सधैँ राति 10 बजी फोन आउँछ होइन। अब त्यस कारणले गर्दाखेरि म यो कुरा स्पष्ट पार्न चाहन्छु। धेरै कुराहरू आइरहेको हुन्छ निरन्तर, अनि कहिले मलाई भन्नुहुन्छ तपाईँ खालि तपाईँकै मात्र विषय किन आउँछ भन्नुहुन्छ। अलिक धेरै बढी चासो नै ममाथि भएर होला, तपाईँहरूले अन्त पनि चासो दिनुहोस् न, अनि थाहा हुन्छ देशमा अरबौँको भ्रष्टाचार भएको छ। यति खोजी सुनकाण्डमा गरिदिएको भए सुनकाण्डका सबै मान्छे जेल गए।
सभापति रवि लामिछानेले सञ्चारकर्मीमाथि पर्सनल अट्याक गर्नु आफ्नो गल्ती भएको स्वीकार गर्नुभएको छ। रविले अघिल्लो पत्रकार सम्मेलनमा आफ्नो प्रस्तुत गलत भएको स्वीकार्दै आवेगवश कतिपय साथीहरूलाई पर्सनल अट्याक गरेकोमा क्षमा माग्नुभयो। 2079 माघ 22 गते सभापति लामिछानेले पत्रकार सम्मेलन गरेर बाह्र भए सम्पादक भन्दै केही सञ्चारकर्मीको नाम लिएर आक्षेप लगाउनु भएको थियो।
संसदीय समितिले स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतसँग छलफल गर्ने भएको छ। सोमबार सिंहदरबारमा बसेको संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकले स्वास्थ्य मन्त्रालयको चालु आर्थिक वर्षको प्रगति विवरणबारे स्वास्थ्य मन्त्री बस्नेतसँग छलफल गर्ने निर्णय गरेको छ। सोमबार बोलाइएको बैठकमा मन्त्रालयका गतिविधिबारे मन्त्रालयका अधिकारीहरूले दिएको प्रस्तुति चित्त बुझ्दो नभएपछि त्यसबारे विस्तृत छलफल गर्न स्वास्थ्य मन्त्री बस्नेतलाई नै बोलाउने निर्णय गरिएको समितिका सभापति भानुभक्त जोशीले जानकारी दिनुभएको छ। बैठकमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सचिव देवकुमारी गुरगाईले वीर अस्पतालमा 261 स्वास्थ्य जनशक्ति थप गर्न लागि जानकारी दिनुभयो।
वीर हस्पिटलको चाहिँ अलिकति फरक प्रविकाले मिडियामा आएको छ, त्यो होइन। हामीले 831 दरबन्दीमध्ये 500 जना नर्सिङ, 534 नर्सिङको चाहिँ दरबन्दी थियो। त्यसमा हामीले 300को लोकसेवाबाट सिफारिस गरेर उहाँहरू दसैँबारीदेखि काम गर्दै हुनुहुन्छ। 234को अहिले विज्ञापन गइसक्यो र प्लस रिक्तको गरेर 261 जनाको विज्ञापन गएको छ। तुरुन्तै लोकसेवा आयोगले आफ्नो सेड्युलमा त्यो जनसङ्ख्या आएपछि हामीले अहिले जुन 200 प्लस जुन वीरबाट निकाल्यो भन्ने छ त्यो चाहिँ अघिल्लो वर्षै निकाल्नु पर्ने हो हामीले, तर हामीले अलिकति त्यो लोकसेवाबाट।
उता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तोसीमा कार्कीले वीर अस्पतालका 221 जना करारका कर्मचारीहरू एकै पटक किन हटाउनु परेको भन्दै प्रश्न गर्नु भएको छ।
त्यसमा चाहिँ थायी दरबन्दीहरू सृजना गरौँ भन्ने विषय राखेका थियौँ र केही महिना अगाडि मात्र वीर अस्पतालका 221 जना करारका कर्मचारी हटाइयो। अब यो थायी दरबन्दी थपिन्छ कि भन्ने जस्तो लागेको थियो, फेरि करारकै कर्मचारी लिइयो। उहाँहरूलाई हटाउनु पछाडिको कारण के थियो? 221 जनालाई एकैचोटि हटाइनुको के के थियो त? के क्राइटेरिया मिट भएर, मिट नभएर अथवा उहाँहरू कारवाहीमा परेर सजाय पाएर निस्किनु भयो भने फेरि करारकै कर्मचारीहरू किन लिइयो? अब यसमा त मन्त्रीज्यूको आफ्नै जिल्लाको कर्मचारीहरू कति राखिएको छ भन्ने पनि विषय उठेको छ। अब यो सचिवज्यूहरूले कतिको आन्सर दिन सक्नुहुन्छ यसमा?
नेपाली कांग्रेसका सांसद बद्री प्रसाद पाण्डेले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनसंख्याको क्षेत्रमा काम गर्न नसकेको आरोप लगाउनु भएको छ।
हामी कहाँ चाहिँ यो के गर्ने हो? जनसङ्ख्या मन्त्रालय, जनसङ्ख्या महाशाखा त छ क्या हो? त्यो महाशाखाले काम गरिरहेको जस्तो लागेन। कसले लिडरसिप गर्नुहुन्छ थाहा छैन। छुट्टै विभाग पो चाहिने हो कि, अथवा यो तथ्याङ्क विभागसँग तथ्याङ्क तथा जनसङ्ख्या विभाग बनाउनु पर्ने पो हो कि, जनसङ्ख्या विभाग भनेर छुट्टै पो चाहिने हो कि? जनसङ्ख्याको काम स्वास्थ्यमा भएकै छैन। स्वास्थ्य मन्त्री, स्वास्थ्य सचिव म यहाँ समितिमा बोलाउँदा स्वास्थ्यलाई बोलायौँ, सबै कुरा स्वास्थ्य चाहिँ जनसङ्ख्या सम्पूर्ण हिसाबले छुटेको छ। जनसङ्ख्या छुट्ने कुरा चाहिँ यो गम्भीर कुरा हो।
त्यसैगरी नेकपा एमालेकी सांसद विद्या भट्टराईले सुरक्षित मातृत्व तथा प्रजनन अधिकार ऐनको अनुगमनमा सरकार उदासीन भएको आरोप लगाउनु भएको छ। उहाँले अधिकार प्राप्तिको लागि नागरिक सडकमा कहिलेसम्म आइरहनु पर्ने हो भन्दै प्रश्न गर्नु भएको छ।
गर्भपतनको कुरा अथवा आज जुन खालका समस्याहरू हामी भोगिरहेका छौँ, आज पनि ऐन छ, सुरक्षित मातृत्व तथा प्रजनन अधिकार ऐन हामीसँग छ, तर त्यसको अनुगमन हामी कति गर्छौँ? त्यो ऐनको कार्यान्वयन कहाँ पुगेको छ भन्ने कुरा मन्त्रालयलाई थाहा छ कि छैन? मैले यो किन सोधिरहेको छु भन्दा हामीले निर्देशन मन्त्रीलाई मात्रै दिँदैनौँ, हामीले निर्देशन दिँदा त मन्त्रालयलाई पनि दिन्छौँ नि, भनेपछि मन्त्रालय आफैमा पनि कति जवाबदेही र कति जिम्मेवार हुने भन्ने कुरा पनि हुन्छ। मन्त्रीलाई मात्रै गाली गरेर मन्त्रालय सिङ्गो टिम उम्किन पनि पाउँदैन भन्ने लाग्छ मलाई। त्यसकारण मैले के भने भन्दा आजसम्म भइरहेको ऐनहरूको मोनिटरिङ कति भएको छ त?
सांसद भट्टराईले मन्त्रीलाई मात्रै दोष देखाएर मन्त्रालयका कर्मचारीहरू उम्किन नमिल्ने प्रश्न पार्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। देशमा पेट्रोलियम पदार्थको खपत खुम्चिँदै गएको तथ्याङ्कले देखाएको छ। गत आर्थिक वर्षदेखि नै खुम्चिन थालेको पेट्रोलियम पदार्थको आयात र खपतले यो चालु वर्षमा समेत निरन्तरता पाएको छ, जसको असर राजस्वमा देखिएपछि अर्थ मन्त्रालय दबावमा परेको छ।
राजस्वमा आधारित अर्थतन्त्रको मेरुदण्ड नै पेट्रोलियम पदार्थ र पेट्रोलियम सवारी भए पनि चालु आर्थिक वर्षमा पेट्रोलियम पदार्थसँगै पेट्रोल र डिजेलबाट चल्ने सवारीको समेत आयात घटिरहेको हो, जसबाट अर्थ मन्त्रालय दबावमा परेको अधिकारीहरू बताउँछन्। चालु आर्थिक वर्षमा सरकारले विभिन्न शीर्षकमा झण्डै 15 खर्ब आमदानीको लक्ष्य राखेको थियो, तर यस अवधिसम्ममा यो लक्ष्यको 36% मात्रै भेटिएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा 28 अर्ब 55 करोड रुपैयाँ भन्दा बढी मूल्य बराबरको पेट्रोल आयात भएको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा 33 अर्ब 53 करोड रुपैयाँ भन्दा बढी मूल्य बराबरको पेट्रोल भित्रिएको थियो। यस्तै चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा 53 अर्ब 90 करोड रुपैयाँ भन्दा बढी मूल्यको डिजेल भित्रिएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 70 अर्ब 10 करोड रुपैयाँको डिजेल भित्रिएको थियो। तथ्याङ्क अनुसार यस अवधिमा डिजेलको आयात 16 अर्ब 20 करोडले घटेको छ। यस बाहेक हवाई इन्धनको आयातमा 2 अर्ब 58 करोड रुपैयाँको गिरावट आएको छ। यता एलपी ग्यासको आयातमा समेत भारी गिरावट देखिएको छ। गत वर्षको आधा समयमा 28 अर्ब 20 करोड रुपैयाँको एलपी ग्यास भित्रिएकोमा यो वर्षको सोही अवधिमा 7 अर्ब 55 करोडले घटेर 20 अर्ब 65 करोड रुपैयाँको मात्रै आयात भएको छ। आयात घट्नुको मुख्य कारण मध्ये नै पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधन घट्नु भएको अधिकारीहरूको भनाइ छ। आयात घट्दा राजस्व लक्ष्य नभेटिने पक्का पक्की भएपछि अर्थ मन्त्रालय गम्भीर विमर्शमा लागेको छ। सरकारले तय गरेको आमदानीको लक्ष्य भेटाउने मुख्य उपाय आयातमा आधारित भन्सार राजस्व हो। पेट्रोलियम पदार्थको खपत घट्नुमा मुख्य गरी चारवटा विषय देखिएका छन्। यतिबेला देशबाट लाखौंको संख्यामा युवा विदेश गइरहेका छन्। विदेश जानेहरूको सूचीमा 18 देखि 40 वर्ष उमेर समूहका युवा छन्। यो समूहलाई सबैभन्दा धेरै खर्च गर्ने समूहमा राखिन्छ। खर्च गर्ने समूह नै विदेश गएपछि पेट्रोलियम पदार्थको खपत घटेको मानिन्छ। यस्तै विद्युतीय सवारीको आयात पनि बढ्दो अवस्थामा छ। यसको प्रत्यक्ष असर पेट्रोलियम पदार्थको खपतमा पर्छ। यस बाहेक यतिबेला विकास निर्माणका काम पनि ठप्प प्राय छन्। पेट्रोलियम पदार्थको खपत विकास निर्माणका काममा समेत व्यापक रूपमा प्रयोग हुन्छ, तर सबैजसो विकास निर्माणका काम ठप्प हुँदा यसको खपत स्वत घट्ने नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंह बताउँछन्। यस्तै नेपालको तुलनामा भारततर्फ डिजेलको बिक्री मूल्य न्यून रहेकाले पनि त्यसको असर नेपाली बजारमा परेको आयल निगमका अधिकारीहरूको भनाइ छ। माउन्टेन टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट।
एमालेका उपाध्यक्ष विष्णु पौडेलले गैर आवासीय नेपाल संघ एनआरएन माथि सरकारले चलखेल गरिरहेको आरोप लगाउनु भएको छ। एनआरएनए भित्र झगडा निम्त्याएर वर्तमान सरकार सत्तारूढ दलहरूले तमासा देखाइरहेको उल्लेख गर्दै नेता पौडेलले चलखेल तत्काल बन्द हुनुपर्ने उल्लेख गर्नुभयो। एनआरएनए को हालै सम्पन्न निर्वाचनमा निर्वाचित कार्य समितिमाथि अविश्वास खडा गरेर सरकारले राजनैतिक दलको भातृ संगठनको जस्तो व्यवहार गरेको उहाँले जिकिर गर्नु भएको छ।
एनआरएनएले सोमबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा नेता पौडेलले एनआरएनए कोष परिचालनमा कन्जुसाई नगर्न पनि सरकारलाई दबाब दिनुभएको छ।
लडै छौँ। चुनाव लड्नु पर्यो भनेदेखि प्रवासी नेपाली सङ्घ खोज्नुपर्छ हामीले, त्यहाँभित्र झगडा मचाउनुपर्छ। 79मा लड्यौँ, फेरि चाहिँ 84मा चुनाव आउँदैछ, त्यति बेला लडे भइगयो नि। जे जे प्रतिस्पर्धा गर्नुपर्छ, जे जसरी चाहिँ एकले अर्कालाई पछार्नुपर्छ त्यही पछारे भइगयो नि। प्रवासी नेपालीभित्र चाहिँ खेलेर त्यत्रो एउटा चाहिँ साझा सङ्गठन, कुनै विचार इतर कुनै त्यो भनौँ दल विशेष भनौँ दलको चाहिँ एउटा कुनै जनसङ्गठन, कुनै भातृ सङ्गठन होइन प्रवासी नेपाली, यो चाहिँ गैर आवासीय नेपाली सङ्घ भन्ने कुरा सबैले मानेको छ। फेरि पनि त्यसलाई भातृ सङ्गठन जस्तो गरेर व्यवहार गरेर, व्हिप जारी गरेर, निर्देशन गरेर, क्यान्डिडेट उठाएर निर्वाचन मान्दिनँ भन्न लगाएर, झगडा मचाउन लगाएर यो तमासा खास गरी कुनै पनि राजनीतिक दलले गर्नु हुँदैन।
कार्यक्रममा माओवादी केन्द्रका सांसद माधव सापकोटाले अब्बल भएर काम गर्न एनआरएनए का नेतृत्वलाई आग्रह गर्नुभएको छ। संगठनमा सबैलाई एकताबद्ध भएर एनआरएनए अघि बढ्नुपर्ने सांसद सापकोटाले उल्लेख गर्नुभयो।
सम्मानित अदालतको चाहिँ क्षेत्राधिकारमा हनन गरेको अर्थ लाग्दछ। यो विषयमा धेरै बहस नगरिकन मेरो तपाईहरुलाई के अपिल छ भने, अब मैले अघि नै पनि भने तपाईहरुलाई केही चुनौतीहरू छन् भनेर, विगतका र निरन्तरताका समितिहरूले भन्दा अब्बल प्रकारका र अविस्मरणीय प्रकारका कामहरू गर्ने इच्छा शक्तिका साथ तपाईहरु अगाडि जानुभयो, यी सबै विवादहरू लतारिन्छन् र तपाईहरुले यो विषयहरूलाई हल गर्दै जानुहुन्छ। होइन भने पराजित भएका, उपविवेचना भएका, बाहिर रहेका साथीहरूलाई धेरै गाली नगर्नुहोस्।
नेपाली कांग्रेसका सांसद शंकर भण्डारीले राजनीतिक स्थायित्व नभएका कारण देश अघि बढ्न नसकेको तर्क गर्दै दलहरू आफैभित्र समस्या भएकाले देशको पक्षमा काम गर्न सक्ने अवस्था नभएको जिकिर गर्नुभयो।
पोलिटिकल स्टेबिलिटी भएन, राजनीतिले स्थायित्वै पाएन। अब त यतिसम्म समस्या आयो कि हरेक पार्टीमा एमालेभित्र अहिले झट्टै हेर्दा कमरेड केपीको हाई कमान्ड छ, तर भित्रभित्र त्यहाँ समस्याहरू छन्। अब हाम्रो पार्टी त खुला पार्टी, केन्द्रीय समितिमा नबोले हुन्छ, बाहिर जे बोले पनि हुन्छ, यस्तो छ हाम्रो पार्टी। अब राजसभा भर्खर भर्खर आउनु भएको छ, पार्टी बन्नु भएको छ, अब हेरौँ, शुभकामना छ, राम्रो होस्, तर हेरौँ, किनकि यहाँ हुँदैन। जबसम्म अन्तरात्माबाट पदीय स्वार्थभन्दा माथि उठेर देश हामी बन्न सक्दैनौँ।
सांसद भण्डारीले संविधानलाई नेताहरूले स्वार्थपूर्तिको माध्यम बनाइरहेको आरोप समेत लगाउनु भएको छ।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहत चलिरहेको हेलो सरकारका सेवा र प्रभावकारिता कमजोर देखिएको छ। हेलो सरकारको आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदन अनुसार गत वर्ष हेलो सरकारले 50% अर्थात् आधा पनि गुनासो फर्च्यौट गर्न सकेन। गत आर्थिक वर्षमा 11,932 उजुरी र गुनासो दर्ता भएकोमा 5,812वटा मात्रै फर्च्यौट भयो। एक वर्षका बीचमा 23वटा मात्रै गुनासोहरू समाधान भए। हेलो सरकारका अनुसार 2,885वटा गुनासो प्रशोधनका क्रममा नै रहे भने 2,350वटा गुनासो सम्बन्धित निकायबाट हेरे पनि कार्य प्रक्रियामा लगिएन। 902वटा गुनासो सम्बन्धित निकायले हेर्नसम्म भ्याएनन्। जनताबाट आएका गुनासो हेलो सरकारले टिपेर सुधार र सम्बोधनका लागि निर्देशन दिने गर्छ। पछिल्ला वर्षमा हेलो सरकारमा गुनासो गर्नेहरू पनि घटेका छन् भने उजुरी फर्च्यौटको दर र गति पनि कमजोर छ। प्रधानमन्त्रीको कार्यालयका अधिकारीहरूका अनुसार हेलो सरकारमा आएका धेरै गुनासोहरूको सम्बोधन छिटो हुन नसक्दा जनताले उजुरी गर्ने क्रम नै निरुत्साहित छन्। धेरैभन्दा धेरै गुनासोहरू लिएर त्यसको फर्च्यौटमा सम्बन्धित निकायलाई छिटो क्रियाशील गराउन सरकार असफल छ। सरकारले गत 17 भदौदेखि हाल 2 सिफ्ट मात्रै चलिरहेको हेलो सरकारको कल सेन्टरलाई 24 घण्टा नै विस्तार गरिएको छ। यसले हरेक समयमा जनतालाई पर्ने समस्याहरू समाधानमा निरन्तर काम हुने अवस्था आएको कार्यालयका अधिकारीहरू दावी गर्छन्। गुनासोहरू phone, email, Facebook, Twitter, portal, Viber, WhatsApp लगायतका डिजिटल माध्यमबाट लिने गरिन्छ। हेलो सरकारको डेस्कले प्राप्त गुनासोहरू तत्काल सम्बन्धित र सम्बोधन गरी सोको जानकारी सम्बन्धित निवेदकलाई दिने व्यवस्था गरिएको दावी अधिकारीहरूको छ। हेलो सरकार 24 घण्टा सञ्चालनका लागि नेपाल सरकारका 3 जना उपसचिव सहित 25 जना कर्मचारीहरू खटाइएको छ।
त्रिभुवन विश्वविद्यालयको उपकुलपति बन्न 43 जनाको आवेदन परेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको उच्च शिक्षा शाखाका अनुसार 43 जनाको आवेदन परेको हो। त्रिवीको उपकुलपतिको लागि आवेदन दिन तछाड मछाड देखिएका छन्। त्यसरी आवेदन दिनेहरूमा त्रिवीमै नयाँ नियुक्ति नहुँदासम्मको लागि उपकुलपतिको जिम्मेवारी पाएका प्राध्यापक डाक्टर शिवलाल भूषाल, मध्यपश्चिम विश्वविद्यालयका बहालवाला उपकुलपति प्राध्यापक डाक्टर नन्द बहादुर सिंह लगायत रहेका छन्। 2076 सालमा नियुक्ति भएका सिंहको कार्यकाल आउँदो फागुन 18 गते सकिँदैछ। खुला विश्वविद्यालयका पूर्व उपकुलपति लेखनाथ शर्मा, राष्ट्रिय परीक्षा बोर्डका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेल, त्रिवीका पूर्व डिन गुणनिधि नेउपाने, टङ्क धमला, महानन्द चालिसे, भोजराज अर्याल, प्रकाश घिमिरे, केदार घिमिरे, कृष्णराज तिवारी लगायतले आवेदन दिएका छन्। त्रिवीको इतिहासमा पहिलो पटक खुला प्रतिस्पर्धा मार्फत उपकुलपति नियुक्त हुन लागेको हो। यसका लागि शिक्षा मन्त्री तथा त्रिवीका सहकुलपति अशोक कुमार राईको अध्यक्षतामा 3 सदस्यीय उपकुलपति सिफारिस समिति गठन गरिएको थियो। उक्त समितिले विश्वविद्यालयको उपकुलपतिको लागि आवेदन दिन आह्वान गर्दै 23 पुसमा सूचना जारी गरेको थियो। यसअघि पुस 20 जारी भएको सूचनामा विशेष विरोध भएको थियो। विश्वविद्यालयको पदाधिकारीमा न्यूनतम 3 वर्ष काम गरेको बेहोरा खुलाउनु पर्ने समेत मापदण्ड तोकिएपछि विरोध भएको थियो। त्यसपछि कुलपति प्रचण्डले उक्त प्रावधान हटाउन निर्देशन दिनुभएको थियो। प्रधानमन्त्रीको निर्देशनपछि समितिले दोस्रो पटक 15 दिने सूचना जारी गरेको थियो, जुन सूचनाको म्याद सोमबार सकिएको छ।
न्याय परिषदले बहालवाला न्यायाधीशको वरीयता क्रम नै फेरबदल हुने गरी गरिएको नियमावली संशोधन न्याय सेवाका कर्मचारीको उत्प्रेरणाका लागि गरिएको स्पष्टीकरण दिएको छ। गत असोज 1 मा गरिएको संशोधनका बारेमा सार्वजनिक रूपमा प्रश्न उठेपछि स्पष्टोक्ति भन्दै न्याय परिषदले न्याय प्रशासनका जनशक्तिको उत्प्रेरणा र वृत्ति विकासका लागि नियमावली संशोधन गरिएको बताएको हो। न्याय सेवाका अधिकृतहरूका लागि सम्मानजनक वृत्ति विकास र उत्प्रेरणाको अवसर सुनिश्चित नगर्ने हो भने योग्य र दक्ष जनशक्तिको व्यवस्थापनमा जटिलता पैदा हुन पुग्ने र अदालत तथा मुद्दा व्यवस्थापन कार्य प्रभावित हुने अवस्था देखिएको न्याय परिषदले विज्ञप्तिमा उल्लेख गरेको छ। अपेक्षाकृत सक्षम र दक्ष कर्मचारीको व्यवस्थापन गर्ने अभिप्राय राखेर उक्त नियमावलीमा संशोधन गरिएको न्याय परिषदको भनाइ छ। गत असोजमा न्याय परिषदले नियमावलीको नियम 11 संशोधन गरेको थियो। संशोधन अनुसार सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार उच्च अदालतको न्यायाधीश नियुक्ति हुँदा मुख्य रजिस्ट्रारबाटै न्यायाधीश भएका व्यक्तिहरूको वरीयता क्रममा रहनेछ। त्यस्तै न्याय सेवाको विशिष्ट श्रेणी वा रजिस्ट्रार पदमा रहेका व्यक्ति न्यायाधीश नियुक्त भएमा रजिस्ट्रार भएकै मितिदेखि न्यायाधीश पदमा वरिष्ठताक्रम कायम हुने प्रावधान राखिएको थियो। यो प्रावधानले पहिले नै न्यायाधीश भएर काम गरिरहेका व्यक्तिको वरीयताक्रम नै फेरबदल भएको र त्यसले कतिपय न्यायाधीशलाई अन्याय भएको भन्दै नेपाल बार एसोसिएसनले त्यसलाई सच्याउन माग गर्दै आएको छ।
भारतको अयोध्यामा नवनिर्मित राम मन्दिरमा प्राण प्रतिष्ठा गरिएको खुसियालीमा जनकपुर धाम स्थित जानकी मन्दिरमा भव्य दीप प्रज्वलन गरिएको छ। 1 लाख बढी दीप प्रज्वलन कार्यक्रममा हजारौं नगरवासी सरिक भएका थिए। सो अवसरमा उपस्थित श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले भारत उत्तर प्रदेश स्थित अयोध्यामा राम मन्दिरको प्राण प्रतिष्ठा हुनुलाई नयाँ युगको प्रवेशको रूपमा लिनुपर्ने बताउनु भएको छ। उहाँले राम मन्दिरको प्राण प्रतिष्ठालाई विश्वका हिन्दू धर्मावलम्बीहरूको लागि ठूलो पर्व भएको पनि उल्लेख गर्नुभयो। मन्त्री भण्डारीले भारत र नेपाल बीच रोटी बेटीको सम्बन्ध नेपाली छोरी सीता र रामबीच भएको विवाहबाट सुरुवात भएकाले दुई देशको सम्बन्ध अतुलनीय रहेको बताउनुभयो।
सबभन्दा महत्त्वपूर्ण विषय के भन्दा चाहिँ नि अहिले जुन किसिमबाट चाहिँ नि अहिले अयोध्यामा भगवान श्री रामको प्राण प्रतिष्ठा भइराखेको छ, त्यो एउटा चाहिँ विश्वव्यापी रूपमा चाहिँ एउटा विश्वव्यापी रूपको एउटा चाहिँ धेरै ठुलो आजको दिन चाहिँ दिनमा चाहिँ हामीले नयाँ युगको एउटा प्रवेशको रूपमा आज हामी लिएका छौँ र विशेष गरिकन हामी सम्पूर्ण सनातनी हिन्दू धर्मावलीहरू जति पनि छन् र विशेष गरिकन परम्परा र संस्कारमा विश्वास गर्नेहरू जति छन् त्यहाँ हामी सबैको लागि आज चाहिँ एउटा के भन्नु चाहिँ विश्वव्यापी रूपमा एउटा चाहिँ त्यहाँ चाहिँ धेरै ठुलो चाहिँ यो आयोजना हो।
उहाँले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले अयोध्यामा राम मन्दिरको प्राण प्रतिष्ठा गर्ने पहल गरेर विश्वका हिन्दूहरूलाई एउटै मालामा ल्याउन सफल भएको दावी गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। यस वर्षको कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा एसईई चैत्र 15 गतेदेखि बिहिबार 15 गतेदेखि हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले सोमबार नियमित र ग्रेड वृद्धि परीक्षाको तालिका सार्वजनिक गरेको हो। परीक्षा चैत्र 27 गतेसम्म सञ्चालन हुनेछ। परीक्षामा 4,79,000 परीक्षार्थीले सहभागी हुन आवेदन दिएका छन्। पहिलो दिन अनिवार्य अङ्ग्रेजी, दोस्रो दिन नेपाली, चौथो दिन गणित र छैटौँ दिन विज्ञान विषयको परीक्षा सञ्चालन हुने कार्यालयले जनाएको छ। यसपटक एसईईमा सहभागी हुने विद्यार्थीले नयाँ पाठ्यक्रमको आधारमा पठन पाठन गरिरहेका छन्। यसै वर्षदेखि नयाँ ग्रेडिङ प्रणाली लागू हुँदैछ, जसमा सैद्धान्तिकतर्फ कम्तीमा 35% अङ्क ल्याउने विद्यार्थी नन ग्रेडिङमा पर्नेछन्। दुई विषयसम्म एनजी आउने विद्यार्थीले ग्रेडिङ वृद्धि परीक्षा दिन पाउनेछन्। दुईभन्दा बढी एनजी आए अर्को वर्ष ती विषयको परीक्षा दिनुपर्नेछ। कक्षा 12मा गत 2 वर्षदेखि नै उक्त प्रणाली अनुसार नतिजा सार्वजनिक हुँदै आएको छ। 2076देखि विद्यालय तह कक्षा 1 देखि 12मा नयाँ पाठ्यक्रम लागू भएसँगै मूल्याङ्कनमा पनि पाठ्यक्रम विकास केन्द्रले नयाँ ग्रेडिङ प्रणाली लागू गरेको हो।
अर्थमन्त्री डाक्टर प्रकाश महतले जनतालाई धेरैभन्दा धेरै सुविधा दिने र राजस्व बढाउने नै सरकारको लक्ष्य भएको बताउनु भएको छ। सोमबार 12 जिल्लाको सुवर्ण गाउँपालिका सन्तगञ्जमा रहेको सिमरनगढ छोटी भन्सार नाकाको अवलोकन तथा निरीक्षणका क्रममा मन्त्री महतले स्थानीय जनताको आवश्यकतालाई पूर्ति गर्ने हिसाबले यो नाकालाई बिस्तारै अगाडि बढाउन आवश्यक पूर्वाधार तयार पार्ने बताउनु भएको छ। नेपाल भारत सीमालाई व्यवस्थित गर्न स्थानीय पालिकाको भूमिका महत्त्वपूर्ण हुने उहाँको भनाइ छ। अर्थमन्त्री महतले दैनिक जीवनमा किनबेच आवत जावत सहज होस् भनेर सरकार लागेको भन्दै यसका लागि भारत पक्षसँग पनि कुरा गर्ने उल्लेख गर्नुभयो। खाद्यान्न र उद्योग व्यवसायको लागि 12 जिल्ला महत्त्वपूर्ण रहेको मन्त्री महतको भनाइ छ। सरकारले निजगढ एयरपोर्टलाई प्राथमिकतामा राखेको भन्दै उहाँले मरिन सुनकोशी डाइभर्सन निर्माण भएपछि 12मा कृषि उत्पादन बढ्ने विश्वास पनि व्यक्त गर्नुभयो।
काठमाडौँ मलका व्यवसायीहरूले काठमाडौँ महानगरपालिकाका अगाडि विरोध प्रदर्शन गरेका छन्। सोमबार उनीहरूले काठमाडौँ महानगरपालिका अगाडि भेला भई प्रदर्शन गरेका हुन्। व्यवसायीहरूले आफूहरू सञ्चय कोषको काठमाडौँ मलको ग्राउन्ड फ्लोरमा व्यवसाय गर्दै आइरहेको र एक वर्ष अवधि हुँदा पनि आफूहरूलाई महानगरपालिकाले नगर प्रहरी लगाएर अपमान गरेको आरोप लगाई सम्झौता सकिन एक वर्ष बाँकी रहँदै महानगरले बर्बरतापूर्वक व्यवसायीहरूलाई अपमान गरेको उनीहरूको भनाइ छ। व्यवसायीहरूले महानगरले अदालतको आदेश विपरीत धरपकड गरेको आरोप समेत लगाएका छन्। मलको अन्तिम फ्लोरमा 75 जना व्यवसायीहरूले व्यवसाय गर्दै आइरहेको तर महानगरपालिकाले फुटपाथ व्यापारीहरूलाई गरेको भन्दा बढी ज्यादती गरेको उनीहरूको भनाइ छ।
यति हुँदाहुँदै पनि उहाँहरूले फेरि धरपकड शैलीमा पसल कबल तुरुन्त अहिले भर्खरै खाली गर्नुहोस्, 24 घन्टाभित्र खाली गर्नुहोस् भनेर उहाँहरूले ज्यादतीपूर्व एउटा बर्बरतापूर्ण तरिकाले चाहिँ हामीलाई हट भन्नुभएको छ। यसको नाइके विशेष गरी उहाँहरूको बिचमा के चलखेल छ, कसो चलखेल छ हामीलाई थाहा छैन। हामी यो देशका नागरिक बकाइदा तपाईँको देशका विभिन्न तपाईँको संस्थामा विभिन्न ठाउँमा चाहिँ कर दाखिला गरेर व्यवसाय गरेका हामी नागरिक हौँ। हामीसँग बकाइदा तपाईँको उहाँहरूलाई महानगरपालिकालाई साक्षी राखेर गरेको सम्झौता छ, जुन सम्झौताको अवधि अझै एक वर्ष बाँकी छ। यसबिचमा पनि पाटन उच्च अदालतले चाहिँ एउटा चाहिँ तपाईँको आदेश दिएको छ। यो आदेश सबैलाई चाहिँ उहाँहरूले नमानेर यो आदेशको तपाईँको विरुद्धमा उहाँहरू गएर जबरजस्ती गर्नुभएको छ। यो कामको हामीले घोर भर्सना गर्दछौँ।
र हामी 75जना व्यवसायीहरूसँग चाहिँ 81 पौषसम्म चाहिँ हाम्रो एग्रिमेन्ट छ, सम्झौता छ। त्यो सम्झौता अवधिसम्म चाहिँ हामीले चाहिँ बस्न पाउनुपर्छ भनेर हामीले चाहिँ एउटा हकको लागि सम्मानित अदालतसम्म हामी पुगेका थियौँ। त्यहाँ पुग्दा चाहिँ हामीले स्टे अर्डर लिएर आएका छौँ। तैपनि महानगरपालिकाले यो सम्मानित अदालतको आदेशलाई पनि नमानेर धरपकड गरेर हजुरको चाहिँ यसमा चाहिँ व्यवसायीलाई अहिले नै आतङ्ककारी शैलीमा हेर्नुहोस्, आतङ्ककारी शैलीमा यहाँ हामी राज्यलाई ट्याक्स कर तिरेर बकाइदा राज्यको चाहिँ एउटा नागरिकको हिसाबमा हामी बसेर ट्याक्स तिरेर व्यवसाय गरेर बसिरहेको व्यवसायीलाई त्यो तपाईँको चाहिँ एउटा चाहिँ धाराको टुटी निकालेर फाल्न खोजे जस्तो यहाँ चाहिँ यत्रो तपाईँको चाहिँ व्यवसाय गरेर बसेका साथीहरूलाई।
75जना चाहिँ हामी यहाँ व्यवसायी छौँ। हामी व्यवसायी चाहिँ फुटपाथमा बसेको भन्दा नि तल्लो स्तरमा चाहिँ गएर चाहिँ महानगरको ज्यादतीमा पर्न खोजिरहेका छौँ। यसको पृष्ठभूमि अलिकति भन्नुपर्दाखेरि कर्मचारी सञ्चय कोषको चाहिँ 57 सालमा चाहिँ भवन निर्माण हुन सुरु गर्यो र व्यावसायिक रूपमा चाहिँ 2062 साल माघदेखि चाहिँ सुरुवात भएको बिल्डिङ हो यो। र कर्मचारी सञ्चय कोषले निर्माणको बखतमा चाहिँ देखि नै अब उहाँहरू कर्मचारी सञ्चय कोष पनि एउटा राज्यको म ठुलो निकाय भन्ने, महानगर पनि अर्को ठुलो निकाय भनेर उहाँहरूको द्वन्द्वको कारण चाहिँ नक्सा पास रहेनछ। अब नक्सा पासको कुरा पनि भर्खरै थाहा पाउँदैछौँ। एउटा व्यवसायी, सानो व्यवसायीले कहाँ नक्सा पास भएको छ कहाँ भएको छैन भन्ने कुरो पनि हामीले बुझ्ने कुरा पनि होइन।
उनीहरूले महानगर र सञ्चय कोषको द्वन्द्वका कारण व्यवसायी मार्गमा परेको बताए।
संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति आर्जु राणाले सरकारी सहकारी पीडितको समस्या रकम ठगी गर्ने नै समाधान गर्नुपर्ने टिप्पणी गर्नुभएको छ। समितिको बैठकमा सभापति राणाले सहकारी पीडितहरूको समस्या राज्यले समाधान गर्नुपर्ने चर्चा चलिरहेको सन्दर्भ उल्लेख गर्दै सहकारी पीडितको समस्या राज्यले नभएर रकम अपचलन गर्नेहरूले नै समाधान गर्नुपर्ने टिप्पणी गर्नुभएको छ। राज्यले सबै पीडितहरूको समस्या समाधान गर्न नसक्ने भन्दै ठगी गर्नेहरूबाट रकम फिर्ता गराएर समाधान गर्नुपर्ने बताउनुभयो। ठगी गर्ने समूहलाई बचतकर्ताको रकम फिर्ता गर्न लगाउने नगरे कानुन बमोजिम कारवाही गर्न राज्यले पहल गर्नुपर्ने धारणा राख्नु भएको छ। उहाँले प्रधानमन्त्री तहबाट नै सहकारी समस्या समाधानका उपाय निकाल्न सकिने भन्दै यो विषयमा सरकार गम्भीर हुनुपर्नेमा जोड दिनुभयो।
बुझेका छन् र के पनि बुझेका छन् भने यो ब्याङ्क भन्ने चाहिँ एकदमै गाह्रो प्राणी हो, यसलाई एस्टाब्लिस गर्न गाह्रो हुन्छ। सहकारी भनेको चोर बाटो, सजिलोसँग पैसा जम्मा गर्ने, सजिलोसँग युज गर्ने। सो यो एउटा जुन सिद्धान्त र जुन मूल्य मान्यता जुन सहकारीको विपरीत छ, त्यसलाई चाहिँ हामीले नियमको दायराभित्र कसरी ल्याउने?
उहाँले 2074 सालमा बचत तथा ऋणको कारोबार पाउने गरी आएको सहकारी ऐनलाई टेकेर नै भएका ठगीहरू रोक्न कानुन सच्याउन आवश्यक रहेको उल्लेख गर्नुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा।
रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट।
एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले राष्ट्रिय आवश्यकता सम्बोधन हुने गरी योजना निर्माण गर्न योजना आयोग सफल हुने आशा गर्न नसक्ने टिप्पणी गर्नुभएको छ। योजना आयोगले मुलुकको वर्तमान राष्ट्रिय आवश्यकतालाई सम्बोधन गर्ने विगतका अनुभवहरूको जगमा उभिएर योजनाबद्ध प्रयासलाई सार्थक रूपमा गति दिने गरी योजना निर्माण गर्ने अवस्था नदेखेको भन्दै उपाध्यक्ष पौडेलले आशा गर्न सकिने ठाउँ नरहेको टिप्पणी गर्नुभएको हो। योजना आयोग 16औं योजना बनाउने विषयमा कुहिरोभित्रको काग जस्तै भइरहेको उहाँले टिप्पणी गर्नुभयो। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएको 15औं योजना धेरै दृष्टिकोणले महत्त्वपूर्ण रहेको पौडेलको दावी छ।
ज्यूको नेतृत्वको सरकारले निर्माण गरेको योजना आयोग र त्यो योजना आयोगले बनाएको 15औं योजना त्यो धेरै दृष्टिकोणले महत्त्वपूर्ण छ।
त्यो नेपालको योजनाबद्ध विकासको एउटा जुन श्रृङ्खला छ त्यसमा नयाँ डिपार्चर थियो, एउटा नयाँ दिशाबोध त्यसले दिएको थियो। त्यसले खास गरिकन विकासका जुन परम्परागत अभ्यासहरू हुन् त्यो अभ्यासलाई त्यसले चाहिँ त्यसमा ब्रेक थ्रु गरेको थियो। आजको विश्व सन्दर्भ, क्षेत्रीय सन्दर्भ र राष्ट्रिय सन्दर्भमा योजनाबद्ध विकासका प्रयासहरू कस्ता भएका छन्, हाम्रो अनुभव के छ भन्ने समेतको विश्लेषण र संश्लेषण गरेर अत्यन्तै व्यवस्थित एउटा योजना, 15 योजना अघि सारिएको थियो।
पूर्व अर्थमन्त्री पौडेलले संविधानले नागरिकलाई प्रदान गरेका अधिकारलाई व्यावहारिक रूपमा उपलब्ध कसरी गराउने भन्ने विषयमा 16 योजनाले प्राथमिकता दिनुपर्ने उल्लेख गर्नुभयो।
संविधानले नागरिकलाई प्रदान गरेका अधिकारहरूलाई त्यो सबै अधिकार हामी आजै उपलब्ध गर्न सक्दैनौँ, तर त्यो अधिकार व्यवहारिक ढङ्गले नागरिकले उपभोग गर्न सक्ने परिस्थिति निर्माण गर्ने कसरी, योजना त्यतातिर फोकस हुनुपर्ने हो। त्यसतर्फ कुनै त्यो मैले चाहिँ चासो राखेको, त्यस कारण तयारी भएको म पाउँदिनँ। हिजोको चाहिँ योजनालाई अस्वीकार गर्ने, आज चाहिँ नयाँ चिज दिन नसक्ने, यस्तो खालको दुविधामा 16औं योजनाको तयारी अगाडि बढेको म देख्छु।
उपाध्यक्ष पौडेलले समृद्ध नेपाल सुखी नेपालीको नारा एमाले ल्याए पनि समग्र नेपालीको साझा नारा भएको दावी गर्नुभयो। उहाँले 16 योजनामा मानवीय विकासका आवश्यकताका विषयमा बढी ध्यान दिन सुझाव दिनुभयो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको अयोध्या स्थित राम जन्मभूमिमा नवनिर्मित राम मन्दिरको प्राण प्रतिष्ठा गरिएको छ। वर्षौंको विवादपछि सोमबार अयोध्यामा भगवान रामको प्रतिमाको प्राण प्रतिष्ठा गरिएको हो। समारोहको पूजा विधिको लागि प्रधानमन्त्री नरेन्द्र मोदी, आरएसएस प्रमुख मोहन भागवत, उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ, राज्यपाल आनन्दीबेन पटेल र पूजाचार्यहरू गर्भगृहमा उपस्थित हुनुहुन्थ्यो। भगवान रामको मूर्तिलाई सिँगारेको थियो। तय गरिएको शुभ साइतमा मूर्तिको पर्दा हटाइएर पुनः पूजा विधि सुरु गरिएको थियो। अहिले अयोध्या र उत्तर प्रदेश मात्रै होइन, पुरै भारत राममय भएको छ। ठूलो संख्यामा धर्मगुरु, सन्त, महन्त, भक्तजनसँगै सार्वजनिक जीवनमा ख्याति प्राप्त व्यक्ति कार्यक्रममा सहभागी भएका थिए। मुस्लिम र हिन्दू दुवै धर्मको दाबीका कारण विवादित रहँदै आएको अयोध्या सर्वोच्च अदालतको फैसलाले राम मन्दिर बनाउने बाटो खुलेको थियो। सर्वोच्च अदालतले सन् 2019 को नोभेम्बर 9 मा फैसला गर्दै सम्पूर्ण जग्गा राम जन्मभूमिलाई दियो। यो ठाउँलाई रामको जन्मस्थल भनेर अदालतले मान्यता दिएपछि 491 वर्ष पुरानो विवाद टुङ्गिएको छ। प्राण प्रतिष्ठामा गरिएको निमन्त्रणाले भारतमा भाजपा निकट हिन्दू र अन्य पार्टी निकट हिन्दू भनी कित्ताकाट भएको विश्लेषण गरिएको छ। प्राण प्रतिष्ठा कार्यक्रमलाई सम्बोधन गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यो दिन क्यालेन्डरमा उल्लेख एक मिति मात्र नभएर नयाँ कालचक्रको उद्गम भएको दावी गर्नुभयो। अबको हजारौं वर्षपछि पनि मानिसहरूले यस दिनको चर्चा गर्ने भन्दै आफूहरू भाग्यमानी रहेको बताउनु भएको छ।
भारतको अयोध्यामा जमिन विवाददेखि राम मन्दिर निर्माणसम्मको लामो इतिहासमा नयाँ आयाम थपिएको छ। मुस्लिम र हिन्दू दुवै धर्मको दाबीका कारण सधैँ विवादित रहँदै आएको अयोध्यामा सर्वोच्च अदालतको आदेशपछि बनेको राम मन्दिरमा प्राण प्रतिष्ठासँगै 491 वर्ष पुराना इतिहासमा नयाँ आयाम थपिएको हो।
भारतमा वर्षौंदेखि चलेको धार्मिक र साम्प्रदायिक विवादमा खुलिएको राजनीतिक घोलबाट खुलेको संघर्ष र हिंसात्मक घटना अनि मुद्दा मामिलाको लामो श्रृङ्खलामा नयाँ अध्याय थपिएको छ। राम जन्मभूमि र बाबरी मस्जिद विवादको 491 वर्ष इतिहास सन् 1950 देखि भने अदालत मुद्दाको लामो श्रृङ्खला बनेको हो। हिन्दू पक्षबाट दिगम्बर अखाडाका प्रतिनिधिहरू सन् 1950मा अदालतको ढोका ठकठक्याउन पुगे। त्यसपछि सन् 1961मा मुस्लिमको सुन्नी सेन्ट्रल वक्फ बोर्डले मस्जिद र त्यस आसपासको चिहानमाथि दावी गर्यो।
त्यसपछि 1989 को जुलाईमा राम जन्मभूमिले मस्जिद हटाउने माग राख्दै विवादित जमिन फिर्ता माग्यो। इलाहाबाद उच्च अदालतले रामलालको दाबीलाई आंशिक रूपमा स्वीकार गर्यो। निर्मोही अखाडा र सुन्नी सेन्ट्रल वक्फ बोर्डलाई 2.77 एकड जमिनको एक तिहाई दिनुअघि धेरै वर्ष बिताइदियो। अन्तत सर्वोच्च अदालतले सन् 2019 को नोभेम्बर 5मा आफ्नो फैसलामा सम्पूर्ण जग्गा राम जन्मभूमिलाई दियो। यो ठाउँलाई रामको जन्मस्थल भनेर अदालतले मान्यता दियो। 3 गुम्बज भएको बाबरी मस्जिद सन् 1528मा बनेको मानिन्छ। मुगल सम्राट बाबरका सेनापति मीर बाकीले भगवान रामको जन्मस्थल रहेको मन्दिर भत्काएर बाबरी मस्जिद बनाएको भन्न थालिएपछि 491 वर्ष अघि नै विवादको बिउ रोपिएको पाइन्छ। सन् 1859मा भारत ब्रिटिस राजको अधीनमा आएपछि अदालतले मस्जिदको भित्री प्राङ्गण मुस्लिमहरूलाई र चबुतर भएको बाहिरी चोक हिन्दूहरूलाई हस्तान्तरण गरिदियो। राम मन्दिरको अभिषेक हुँदा दशकौंदेखि बाबरी मस्जिदभित्र राखिएको रामको पुरानो मूर्ति पनि ठूलो र नयाँ मूर्तिको साथमा मन्दिरको गर्भगृहमा विराजमान गराइएको छ। 1989 को जुनमा अहिले भारतको सत्तामा रहेको भारतीय जनता पार्टी भाजपाले राम मन्दिर आन्दोलनमा सामेल हुने घोषणा गरेर भाजपाले मन्दिरको लहरको फाइदा उठाउँदै सत्तामा पुगेको विश्लेषण पनि हुने गरेको छ। मन्दिरको निर्माण सुरु गर्न विश्व हिन्दू परिषदले सन् 1990 को अक्टोबर 30 को मिति तय गर्यो। घटनापछि सन् 1991मा उत्तर प्रदेशमा भाजपा नेतृत्वमा पहिलो सरकार बनाउन सहयोग गर्यो। सन् 2019मा सर्वोच्च अदालतले अनुकूल फैसला सुनाउँदासम्म नरेन्द्र मोदी ठूलो जनादेशको साथ दोस्रो पटक प्रधानमन्त्री हुनुभएको थियो। अब यसै वर्ष हुने आम निर्वाचनपछि तेस्रो कार्यकाल सम्हाल्ने भाजपा र नरेन्द्र मोदीको रणनीतिमा राम मन्दिरको प्राण प्रतिष्ठाले ठूलै भूमिका खेल्ने विश्वास गरिएको छ। तर राम मन्दिरको प्राण प्रतिष्ठा विवाद रहित भने हुन सकेन। यसले भारतका हिन्दूहरूबीच नै विभाजनको रेखा कोरेको विश्लेषण गरिएको छ। सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाको हिन्दुत्व र अन्य पार्टीका हिन्दू बनेर राजनीतिक विभाजनले भारतको राजनीतिमा नयाँ तरंग निम्त्याउने आशंका पनि गरिएको छ। यही वर्ष हुने आम निर्वाचनमा भारतीयहरूको मत जित्न प्रयोग हुने प्राण प्रतिष्ठाको मुद्दा कतिको प्रभावकारी हुन्छ त्यो त समयले नै देखाउनेछ। माउन्टेन टेलिभिजन एचडीका लागि अन्तर्राष्ट्रिय समाचार एजेन्सीहरूको सहयोगमा उषा काफ्लेको रिपोर्ट।
अब पालो खेल समाचारको। एसियन कप फुटबलमा पहिलो सहभागितामै ताजिकिस्तान नकआउट चरणमा पुगेको छ। कतारमा जारी एसिया कप फुटबलको लीग चरणको अन्तिम खेलमा 10 खेलाडीमा समेत लेबनान विरुद्ध 2-1 को जित निकालेर ताजिकिस्तान सम उपविजेताको रूपमा नकआउट चरणमा पुगेको हो। ताजिकिस्तानले पुनरागमन जित निकाल्दै पहिलो सहभागितामै नकआउट चरणको यात्रा तय गरेको छ। बासिल जाद्रीले 47 मिनेटमा गोल गर्दै लेबनानलाई अग्रता दिलाएको अवस्थामा ताजिकिस्तान 2 गोल फर्काउन सफल भएको छ। पारभेजोन उमार बाएपले 80 मिनेटमा र नुरेदेन खाम्रो कुलोपले इन्जुरी समयको पहिलो गोल गर्दै ताजिकिस्तानको जित सुनिश्चित गरेका छन्। यही समयमा आयोजक कतारले चीनलाई 1-0 गोल अन्तरले हराएर अपराजित रहँदै अन्तिम सोह्रमा पुगेको छ। 66 मिनेटमा मोहम्मद अल हेडोसले गोल गर्दै कतारलाई जित दिलाएका छन्। चीन 2 अङ्कसहित तेस्रो र लेबनान 1 अङ्कसहित समूहको पुच्छारमा रहेको छ। चीन अन्तिम सोह्रमा पुग्ने नपुग्ने निर्णयका लागि समूह चरणका अन्य खेल कुर्नुपर्नेछ। यो समूह मध्ये तेस्रो स्थानमा रहने 4 उत्कृष्ट टोली सोह्रमा पुग्नेछन्।
दक्षिण अफ्रिकामा जारी आइसिसी अन्डर 19 विश्वकप क्रिकेटमा बङ्गलादेश र अस्ट्रेलिया विजयी भएका छन्। समूह एमा बङ्गलादेशले आयरल्यान्डलाई 6 विकेटले हराएको छ। पहिलो खेलमा भारतसँग पराजित बङ्गलादेशले यो पहिलो जित हो। 236 रनको लक्ष्य बङ्गलादेशले 46.5 ओभरमा 4 विकेट गुमाउँदै पुरा गरेको हो। सामूहिक प्रदर्शनको नमुना प्रस्तुत गर्दै क्रममा बङ्गलादेशका मोहम्मद सिहाब जेम्सले नकआउट 55, अरर अमिमले पनि not out 45 र असिकुर रहमान सिब्लीले 44 रन बनाए। आयरल्यान्डका स्कट म्याकबेथले 2 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको आयरल्यान्डले केन हिल्टनको 90 रनको मद्दतमा 50 ओभरमा 8 विकेट गुमाएर 235 रन बनायो। बङ्गलादेशका मरूफ मिर्धा र सिख पेभेज जिओनले समान 2-2 विकेट लिए। यसअघि अस्ट्रेलियाले जितका साथ आइसिसी अन्डर-19 विश्वकप क्रिकेटको सुरुवात गरेको छ। समूह सीमा अस्ट्रेलियाले नामिबियालाई 4 विकेटले हराएर विजय सुरुवात गरेको हो। 92 रनको लक्ष्य पुरा गर्ने अस्ट्रेलियाले 19.5 ओभरमा 6 विकेट गुमाएर पुरा गर्यो। झिनो लक्ष्य पछ्याउने क्रममा अस्ट्रेलियाका पनि ब्याटिङ सहज भनी रहेन। कप्तान हुक बिगेनले अभिजित 39 रन बनाए। नामिबियाका ज्याक ब्रासेलले 3 र हान्ड्रो बाडेन होस्टलले 2 विकेट लिए। त्यसअघि टस नामिबियालाई अस्ट्रेलियाले 33.1 ओभरमा 91 रनमा अल आउट गरेर झिनो विजय लक्ष्य पाएको हो। नामिबियाका 3 ब्याटरले मात्रै दोहोरो अङ्कमा रन जोडे। समूहको पहिलो खेलमा श्रीलङ्काले जिम्बाब्वेलाई हराइसकेको छ।
प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा बागमती प्रदेश, मध्य प्रदेश र पुलिस क्लबले जित दर्ता गरेका छन्। सोमबार बागमती प्रदेशले एपीएफ क्लबलाई 50 रनले, बागमतीले कर्णालीलाई 7 विकेटबाट र मधेसले सुदूरपश्चिमलाई 80 रनबाट हराएका छन्। मूलपानी क्रिकेट मैदानमा कर्णालीले दिएको 79 रनको झिनो लक्ष्य बागमतीले 13 ओभरमा मात्र 3 विकेट गुमाउँदै पूरा गर्यो। सोमबार नै प्रधानमन्त्री कप क्रिकेट इतिहासमा पहिलो पटक दुवै टोलीबाट शतक बनेको खेलमा मध्य प्रदेशले सुदूरपश्चिम प्रदेशमाथि 80 रनको जित दर्ता गरेको छ। जितका लागि 320 रनको लक्ष्य पछ्याउने क्रममा सुदूरपश्चिम 44.5 ओभरमा 239 रनमा समेटिएको छ। तेस्रो नम्बरमा आएका नरेन भट्टले शतकीय इनिङ खेले पनि सुदूरपश्चिम हारबाट जोगिएन। यसअघि पहिले ब्याटिङ गरेको मधेसले मैन यादवको शतकसँगै 320 रनको लक्ष्य प्रस्तुत गरेको छ। सोमबार खेल अघि शीर्ष स्थानमा रहेको सुदूरपश्चिम पहिलो हारसँगै 4 खेलमा 6 अङ्कसहित चौथो स्थानमा झरेको छ। भैरवाको सिद्धार्थ नगरमा जित हासिल गर्दै नेपाल पुलिस क्लब र मूलपानीमा जित निकाल्दै बागमती प्रदेश सुदूरभन्दा माथि उक्लिएका छन्। यस्तै मध्य प्रदेश पनि 6 खेलमा 8 अङ्क बनाउँदै तेस्रो स्थानमा उक्लिएको छ। पुलिस क्लबसँगको पराजय नेपाल एपीएफ क्लबले प्रधानमन्त्री कप 2024मा बेहोरेको लगातार दोस्रो हार हो।
इलाममा जारी प्रथम इलाम गोल्ड कपमा न्युरो टिम सेमिफाइनलमा प्रवेश गरेको छ। सोमबार भएको तेस्रो क्वार्टर फाइनल खेलमा बागमती युवा क्लब सर्लाहीलाई टाइब्रेकरमा 4-3 गोल अन्तरले पाखा लगाउँदै एनआरटीले सेमिफाइनलको यात्रा पक्का गरेको हो। निर्धारित समय र अतिरिक्त 15 मिनटको समयमा समेत दुवै टिमबाट गोल हुन नसकेपछि टाइब्रेकरमा नतिजा लिएको थियो। सनम लिम्बू, सरोज तामाङ, सुमित श्रेष्ठ र जय गुरुङले एनआरटीका तर्फबाट गोल गरे। उता बागमतीका कप्तान दावा गुरुङको प्रहार एनआरटीका गोलकिपर युभेश प्रियसोलले उत्कृष्ट बचाउ गरे। निर्मल घिसिङको प्रहार गोल पोस्ट माथिबाट गयो। आयुष राणा मगर, विमल घरती र अभिषेक महतोको प्रहारले जाली चुमे पनि जितका लागि पर्याप्त थिएन। जितसँगै एनआरटीले बुधबार हुने पहिलो सेमिफाइनलमा आयोजक रेड हर्स फुटबल क्लब इलामसँगको भेट पक्का गरेको छ। रेड हर्सले पाहुना टोली माने भन्ज्याङ फुटबल क्लब दार्जिलिङ भारतलाई 4-0 रोक्दै सेमिफाइनलको यात्रा तय गरेको थियो। खेलको म्यान अफ the match उपविजेता बागमतीका आयुष राणा मगर घोषित हुँदै नगद 5000 प्राप्त गरे। मङ्गलबार अन्तिम क्वार्टर फाइनलमा पाँचथर फुटबल क्लब र लुम्बिनी फुटबल क्लब बीच प्रतिस्पर्धा हुनेछ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राष्ट्रिय सभा निर्वाचनको लागि मौन अवधि सुरु। प्रचार प्रसार निषेध, मतदान सम्पन्न नभएसम्मको लागि कुनै पनि प्रकारका प्रचारात्मक कार्यक्रम गर्न नपाइने।
चिकित्सा शिक्षा र नर्सिङ क्षेत्रका समस्याहरू प्याकेजमै सम्बोधन गर्नुपर्ने प्रधानमन्त्री प्रचण्डको जोड। छिट्टै चिकित्सा शिक्षा आयोगको बैठक बस्ने।
सहकारी मार्फत 1 करोड 80 लाख आफ्नो खातामा हालेको समाचारको रासोपा सभापति लामिछानेबाट खण्डन। बैंकले खातामा पैसा नआएको स्पष्ट गरेको दावी।
देशमा पेट्रोलियम पदार्थको खपत खुम्चिँदै ग्यासको आयातमा भारी गिरावट, विकास निर्माणको कामले गति लिन नसक्दा आयातमा कमी आएको विश्लेषण।
सरकारले गैर आवश्यक नेपाली संघमाथि चलखेल गरिरहेको एमालेको आरोप। राजनीतिक दलको भातृ संगठनको जस्तो व्यवहार रोक्न माग।
भारतको अयोध्या स्थित राम जन्मभूमिमा नवनिर्मित राम मन्दिरको प्राण प्रतिष्ठा सम्पन्न। प्रधानमन्त्री मोदीले गरे पूजा। प्राण प्रतिष्ठामा हजारौं सन्त र भक्तजन सहभागी।
र पहिलो सहभागितामा ताजिकिस्तान एसियन कप फुटबलको नकआउट चरणमा लेबनान विरुद्ध 2-1 गोल अन्तरको जितसँगै समूह 1 को उपविजेता भएर अन्तिम 16मा।
माउन्टेन समाचार अहिले सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।